यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता प्रचार विभाग प्रमुख मिन विश्वकर्मा हुनुहुन्छ। मिनजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हवस्, धन्यवाद, नमस्कार ऋषिजी।
अब देशको राजनीति कता जान्छ, के हुन्छ? काङ्ग्रेस एमाले गठबन्धनमा समस्या आएको, हिजो प्रचण्डले शेरबहादुर देउवासँग टेलिफोन वार्तामा चाहिँ एउटा सहमति भयो भनेर भन्नुभएको छ। त्यो सहमति के हो मलाई बताउनुहोस् न।
हो, यस्तो छ, राजनीतिमा त दिनानुदिन नयाँ नयाँ घटनाक्रमहरू भइरहन्छ, त्यसमा पार्टीका धारणाहरू आउँछन्, क्रिया प्रतिक्रिया भइरहन्छ, तर यसले गठबन्धनमै सोच्नुपर्ने गरेको छलफल कसैसँग भएको छैन।
होइन, गठबन्धनमा समस्या त देखियो नि, किन भन्दाखेरि धेरै मुद्दाहरू आएको छ, सुन्नुहोस् है, धेरै किसिमका छ नि एजेन्डाहरू बाहिर आएको छ।
हजुर
गृहमन्त्रीको राजीनामा प्रकरणमा अब तपाईँहरूले सेफ ल्यान्डिङ गर्नु छ,
हजुर हजुर।
प्रचण्डसँग सहमति गर्नै पर्यो।
कुरा यसरी बुझाउँछु कि पहिलो कुरा के हो भने सरकार सञ्चालनका क्रममा अथवा दौडिँदै गरेको चल्दै गरेको सवारीमा जस्तै हो, चल्दै गरेको सवारीमा हावाहुरी आउन सक्छन्, ढुङ्गा आउन सक्छ, खाल्डा आउन सक्छ, अगाडिबाट अपोजिटबाट अरू सवारी साधन आउन सक्छन्, विभिन्न कुशलताका साथ सवारी चलाउनुपर्छ। त्यस्तै सरकार सञ्चालनमा पनि विभिन्न चुनौतीहरू आउँछन्, समस्याहरू आउँछन्, घटनाक्रमहरू आउँछन्। यसलाई मिलाउँदै व्यवस्थित गर्दै लिएर जानु नै कुशल चालकको जिम्मेवारी हुन्छ। त्यस्तै अहिलेको सरकार सञ्चालनमा पनि यस्ता केही घटनाक्रमहरू देखिएका छन्। ती घटनाक्रममा गृहमन्त्रीको राजीनामा गर्नु खास आवश्यक छैन भन्ने कुरामा संसदमा प्रतिनिधित्व गर्ने मुख्य दलहरू लगभग लगभग सहमतिमा पुगेका छन्। किनभने यसमा फेरि कुनै कारण काङ्ग्रेसलाई माया गरेर वा गृहमन्त्रीलाई माया गरेर होइन, गृहमन्त्री संलग्न भएको कि नभएको भन्ने यस घटनाक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य व्यक्तिमाथि छानबिन गरिराखेका छ र त्यो व्यक्तिमाथि भएको छानबिनबाट अरू को को मानिसहरू संलग्न छन् भन्ने कुरा त खुल्दै जाने हो। त्यसैले अख्तियारले छानबिन गरिराखेका ठाउँमा अर्को संसदीय समिति बनाउनु अथवा अर्को न्यायिक समिति बनाउनु वा अर्को चाहिँ छानबिन समिति बनाउनु अथवा कसैले कसैलाई दोषी ठहर गर्नुभन्दा अगाडि नै बजार हल्लाका भरमा राजीनामा गर्नु उपयुक्त हुन्न भन्ने काङ्ग्रेसको दृष्टिकोणमा लगभग संसदका सबै दलहरू सहमत हुँदै जाँदैछन्। त्यसैले यो भनौँ विषय चाहिँ अब एक ढङ्गले यहाँले भने जस्तै सेफ ल्यान्डिङ हुँदैछ, सहमतिमा जाँदैछ। अरू घटनाक्रमहरू पनि यसै गरी आउँछ।
त्यसो अब गृहमन्त्रीको राजीनामा आउँदैन, विपक्षीहरू पछि हटे,
हजुर,
विपक्षीहरू ब्याक भए, राजीनामा आउँदैन।
होइन, ब्याक भए भन्ने भन्दा पनि उहाँहरूले यी कुराहरू बुझ्दै जाँदै हुनुहुन्छ। उहाँहरूले हामीले नै सोधेका छौँ, त ल भन्नु न त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्दैछ, अर्को समितिले के छानबिन गर्ने? अनि संवैधानिक आयोगले गरेको छानबिनलाई अर्को छानबिनको प्रतिवेदनलाई के मान्ने? भोलि कारवाही अख्तियारले मुद्दा दायर गर्ने हो कि त्यस्ता खालका छानबिन वा न्यायिक समितिले गर्ने हो त? त्यसो भएको हुनाले यो विरोधाभासपूर्ण तर्क गरेर संसद अवरोध नगरौँ भन्ने काङ्ग्रेसको प्रस्तावमा यो जायज लागेर केही दलहरू यहाँले भन्नुभयो जस्तो ब्याक हुने भन्दा पनि सहमत हुँदै जाँदै हुनुहुन्छ।
त्यसो भोलि संसद चल्छ, गृहमन्त्रीले भोलि सभामा बोल्नुहुन्छ,
संसद चलाउने प्रयत्न शीर्ष नेताहरूले गरिरहनु भएको छ, स्वयं सभामुखले पहल गरिरहनु भएको छ, दलहरूका मुख्य नेताहरू नै यसमा चाहिँ वार्तामा जुटिरहनु भएको हुनाले अब सकारात्मक बाटोमा गइसकेको छ। दलहरू यस विषयमा सहमत हुनुहुन्छ। अख्तियारले गर्ने छानबिनलाई तटस्थ निष्पक्ष ढङ्गले सहयोग गर्ने, पुर्याउने भन्ने कुराको पनि छलफल चलेको हुनाले सहमतिको बिन्दुमा पुग्छौँ भन्ने विश्वास छ।
तर छानबिन समिति गठन गर्न सत्ता पक्ष पनि सकारात्मक भयो भनेर प्रतिपक्षले भनेका छन् नि।
एकदम ठिक भन्ने मैले अहिले पनि तपाईँसँग भने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्दैछ, हामी पनि गर्ने भए गरौँ, तर त्यो बनाएको छानबिन समिति कस्तो हुने, अनि त्यो बनेको छानबिन समितिले गरेको अध्ययन प्रतिवेदन वा छानबिनको निष्कर्ष चाहिँ कहाँ बुझाउने? संसदमा बुझायो भने संसदले मुद्दा हाल्न मिल्दैन, फेरि अर्को कुनै ठाउँमा जिम्मेवारी पाएको संस्था हो, त्यो संस्थाले नै छानबिन गर्दैछ भने संसदमा वा बजारमा वा पत्र पत्रिकामा चलेको हल्लाका भरमा हामीले एउटा त्यसको खासै उपादेयता देखिएको हुनाले पनि अब यो विषयमा हुनपर्छ, बनाउनै पर्छ भन्नुभयो भने सत्ता पक्ष यसमा लचिलो छ।
त्यसो छानबिन अघि बढाउनको लागि सत्ता पक्ष पनि सकारात्मक भयो होइन, छानबिन गर्ने होइन।
हजुर हजुर, हो हो हो।
नक्कली भुटानी शरणार्थीदेखि हाम्रो देशमा धेरै काण्डहरू आएको छ नि त तपाईँले। अब काण्डै काण्डको कुरा गर्ने हो भने त पछिल्लो समयको काण्डको कुरा हो भने नेताहरूको कुरा गर्ने हो भने त मिनजी तपाईँलाई थाहा छ।
गैर कानुनी, कुटजन्य अथवा चाहिँ अनैतिक, अपराधजन्य, गैर कानुनी, कसुरजन्य गतिविधिमा जो कोही पनि संलग्न हुनुहुँदो रहेछ, हुनुहुन्छ भने र हुने भए भने त्यसलाई कानुन बमोजिम दण्डित गर्नुपर्छ भन्ने कुरामा नेपाली कङ्ग्रेस प्रष्ट छ। त्यो दण्डित गर्ने सिलसिलामा अध्ययन, अनुसन्धान, छानबिन र त्यसको चाहिँ न्यायिक निरूपण गर्ने सिलसिलामा काङ्ग्रेस जुनसुकै नेताकालाई आफ्नै पार्टीको नेतालाई लाग्यो भने पनि तटस्थ बस्छ र छानबिन गर्न सहयोग पुर्याउँछ। र नेपाललाई भ्रष्टाचार शून्य बनाउनका लागि अथवा भ्रष्टाचार रहित सुशासनका लागि जुनसुकै प्रयत्न गर्नु परे पनि कानुनी प्रयत्न, संस्थागत प्रयत्न, नीतिगत प्रयत्न गर्नका लागि नेपाली कङ्ग्रेस आफै अगुवाई गर्छ। जसका कारणले त अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण आयोग जस्ता निकायहरू सुशासन स्थापना गर्न काङ्ग्रेसले नै गठन गर्यो र त्यसले काङ्ग्रेसलाई नै दोषी ठहर गर्दा पनि काङ्ग्रेस त्यसमा तटस्थ बस्यो र ती दण्ड कसुरमा चाहिँ कारवाही गर्ने प्रक्रियामा काङ्ग्रेसले सघायो। त्यसैले नीतिगत रूपमा हामी प्रष्ट छौँ, व्यवहारत प्रष्ट छौँ, हामी कानुन निर्माण गर्ने सिलसिलामा पनि अगुवाई गरिराखेका छौँ। त्यसैले हामी यस्ता घटनाहरूबाट न आत्तिन्छौँ न विचलित हुन्छौँ, बरु हामी यसलाई चाहिँ निवारण गर्नका लागि र अभी कतै पनि कसैलाई पनि यस्तो लागेको छ भने अध्ययन अनुसन्धान गर्न सहयोग पुर्याउँछौँ।
होइन, अब ललिता निवास जग्गा प्रकरणको कुरा आइरहेछ, वाइट बडीको कुरा आछ, बुढीगण्डकीको कुरा आछ, भुटानी शरणार्थीको कुरा आछ, लडाकु घोटाला प्रकरणको कुरा आछ, गिरिबन्धु स्टेटको कुरा आछ, यति ओम्नीको कुरा आछ, धेरै काण्डहरू छन् क्या हाम्रो देशमा। मिन्जी, ती काण्डहरूको गहिराइमा गएर छानबिन त हुनुपर्छ, अब जनताको प्रश्न हो।
हो पहिलो परिस्थिति तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो। बरु के चाहिँ गर्नुपर्छ, हामी के भनिरहेछौँ भने यो भिजिट भिसा प्रकरण पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छिट्टो अध्ययन गरोस् र छिट्टो निष्कर्ष निकालोस् एक, र जुन जुन कुरा लामो समयदेखि नेपाली समाजमा यो चाहिँ गरिब बनाउने, नेपाललाई चाहिँ भ्रष्टाचारीयुक्त देश बनाउने यी गतिविधिहरूलाई अख्तियारले जसरी छानबिन गर्नुपर्ने हो, छानबिनका फाइलहरू चाहिँ कहीँ लगेर थन्काएर राखेर बेला बेलामा राजनीतिमा खलबल आउँदा सरकारमा बस्नेहरूले झिक्दिन्छु खोलिदिन्छु भन्छन्, त्यो पूर्वाग्रहयुक्त हुन्छ। कहिलेकाहीँ दलका नेताहरूले चाहिँ फलानु फलानु फाइल खोल्नुपर्छ भन्छन्, त्यो पनि पूर्वाग्रहयुक्त हुन्छ, किनभने उनीहरू त्यसका अख्तियारी पाएका निकाय वा व्यक्ति होइनन्। तर अख्तियारी पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै यस्ता फाइलहरूलाई चाहिँ लुकाएर राख्ने, छिपाएर राख्ने, अनि लामो समय फाइल नखोलिदिने, अनि कति बेला राजनीतिक दाउपेच चाहिँ अप्ठ्यारोमा पर्छ त्यति बेला फ्याट्ट खोल्छु अथवा खोलि नै हाल्ने गर्दा नेपाली जनताले यो निकायप्रति विश्वास गर्न सकिराखेका छैनन्। र अधिकांश त अख्तियार दुरुपयोग अनुसन्धानमा बसेका मान्छे नै सबैभन्दा बढी भ्रष्टाचार गर्ने र भ्रष्टाचारीहरू नै त्यहाँ पुग्ने भन्ने जुन नेपाली जनतामा भाष्य बनेको छ, त्यो अन्त्य गर्नका लागि पनि अख्तियारले प्रत्येक मुद्दाहरूमा छिटो छरितो, निष्पक्ष, न्यायिक र जनताले पत्याउने गरेको प्रक्रिया थालनी गर्नुपर्नेमा यो नगरेकोमा त्यहाँ चाहिँ बरु ठुलो गुनासो छ।
होइन, मैले त अख्तियार प्रमुख प्रेम राईलाई भनेको छु, होइन, बारम्बार भनेको छु, आग्रह गरेको, सार्वजनिक रूपमा पनि बोलेको छु, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, मुद्दाहरू चलाउनुहोस्, नछोड्नुहोस्, जोसुकै होस्, जोसुकै होस्, ठुला नेता नै किन नहोस्।
हजुर, त्यो भन्नुभयो, तर त्यो भनिसक्दा पनि आज जुन कुरा हामीले पतञ्जलीको जग्गाकै विषय पनि यो झन्डै झन्डै 15-16 वर्षपछि निस्किरहेछ, ललिता निवास प्रकरण पनि त्यही 15-16 वर्षसम्म अहिलेसम्म पेन्डिङ बसिराखेको छ। अनि मुख्य कार्यकर्तालाई चाहिँ साक्षी बनाएर अनि बाँकी अरूलाई चाहिँ मुद्दा चलाइएको छ। त्यसैले मैले अघि पनि भने कि त ढिलो गर्ने, कि छानेर गर्ने, कि चाहिँ मुद्दा पनि चाहिँ धम्क्याउनलाई राख्ने, यस्तो जुन प्रचलन बन्यो यसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गरिमालाई पनि कमजोर बनाएको जस्तो मलाई चाहिँ लागिराखेको छ।
होइन, अख्तियारको गरिमा र अख्तियारले जुन विश्वास आर्जन गर्नु पर्थ्यो त्यो गर्न सकेन भने तपाईँको भनाइ।
किनभने हामीले देखेका छौँ त्यो सकेन त। उहाँभन्दा अगाडिका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखहरू आफै भ्रष्टाचारी ठहर भएर अहिले पनि मुद्दा बोकेर बसेका छन्। उहाँ आफैलाई पनि भुटानी शरणार्थी काण्डमा लगायतका अरू अरूमा थुप्रैमा त्यही वाइट बडीमै पनि अर्कोमा पनि यति धेरै मुद्दा उहाँ आफै त्यसमा संलग्न हुनुहुन्छ, अख्तियारको प्रमुख नै संलग्न हुनुहुन्छ, त्यसबारेमा उहाँले आफू बोल्नु भएको छैन। अनि जुन मुद्दाहरू लागिराखेका छन् मान्छेलाई छानी छानी गरेको जस्तो, फाइलहरू छानी छानी झिक्या जस्तो, जुन देखिएको छ यसले जनविश्वास प्राप्त गर्न सकेको छैन। म आग्रह गर्छु संवैधानिक अङ्गका प्रमुख, निकायका प्रमुख त्यस्तो राम्रो व्यक्तिले अहिले चाहिँ अब यो मौका छ, जनतामा विश्वास कायम हुने गरी आफ्ना कार्यशैलीहरूलाई सुधार्दै लैजानुपर्छ, कार्यशैलीहरू कार्य निर्णयहरू अगाडि बढाउँदै लैजानुपर्छ।
होइन, पतञ्जलि जग्गा प्रकरणमा पनि नयाँ कुरा बाहिर आएको छ क्या। मैले हिजो अस्तिदेखि लगातार बहस गरेको छु।
हजुर हजुर,
मन्त्री परिषदको स्वीकृति अघि नै किनेको थियो हदबन्दीभन्दा बढी जग्गा,
हो
सूचनाहरू त बाहिर आइराखेको छ। सुन्नुहोस्,
यसो छ, यसमा ठुलो भूमाफियाहरूको चलखेल भएको भन्ने कुरा त तपाईँहरू जस्तै सञ्चारकर्मी साथीहरूले गरेको खोज अनुसन्धानबाट र पढ्न पाएका प्राप्त विवरणहरूबाट मैले पनि बुझेँ कि यसमा पतञ्जलि योगपीठ बनाउनुभन्दा पहिले नै, त्यो आश्रम बनाउनुभन्दा पहिले नै जग्गा खरिद बिक्री गर्ने भूमाफियाहरू थिए र हदबन्दीभन्दा बढीको जग्गा राख्न नपाइसकेपछि उनीहरूले सरकारलाई निवेदन हाले। सजिलै पतञ्जलिको नाम भनिसकेपछि राम्रो कुरा हो भनेर सजिलै प्रक्रिया अगाडि बढ्यो। सायद मलाई लाग्छ आशय कसैको पनि गलत थिएन होला, सरकारमा बस्नेहरूको आशय ठिक थियो वा बेठिक थियो त्यो अख्तियारले भोलि छानबिन गरेर भन्ने कुरा हो। तर यसमा भूमाफियाहरूको पहिले नै प्रवेश भएको, उनीहरूको गतिविधिलाई वैधानिकता दिने काम भएको र वैधानिकता पाइसकेपछि पनि अवैधानिक काम गरेको भन्ने कुरा चाहिँ सर्वत्र सञ्चार माध्यमहरूमा आएको छ। अब छानबिन भइराखेको हुनाले यसमा धेरै बोल्न पनि मिलेन।
तपाईँलाई म नयाँ सूचना दिन चाहन्छु मिन्जी, हदबन्दीभन्दा बढी जग्गा सरकारी चलखेल जारी छ है, सरकारी, म सरकारको कुरा गरिरहेको छु।
हजुर हजुर
र 156 कम्पनीको जग्गालाई वैधता दिनको लागि अब यतिखेर गृह कार्य सुरु भएको छ। त्यसमा धेरै पर्छन्, धेरै माफियाहरूको त्यहाँ चलखेल छ।
हजुर, होइन, राम्रो यसो छ, राम्रो आशयबाट गरिएको विषयलाई फटा अथवा बेमान अथवा चाहिँ अनैतिक मानिसहरूले यसलाई गलत प्रयोजनमा प्रयोग गर्ने गरेका छन्। भन्न खोजिएको कुरा चाहिँ औद्योगिक क्षेत्रलाई, कम्पनीहरूलाई, जस्तै अब कृषि कम्पनी भन्नुहोस् अथवा ठुल्ठुला उद्योगहरू स्थापना गर्नका लागि हदबन्द 11 बिघाले मात्रै पुगेन, त्यस्ता कम्पनीलाई चाहिँ अलिक फराकिलो गरी दिनुपर्छ भनिएकोमा अब अहिले गएर त्यो पतञ्जलि भन्ने कुरा त्यो त कम्पनी होइन, यो त नाफारहित संस्था हो। नाफारहित संस्थालाई यत्रो जग्गा किन चाहियो त भन्ने प्रश्न पनि अख्तियारले उठाएको जस्तो देखेको छु। त्यसैले यो विषयमा बुँदागत रूपले प्रत्येक शब्द शब्दमा अहिले हामीले व्याख्या गर्ने पनि समय होइन र गर्नु उपयुक्त पनि हुँदैन जस्तो लाग्छ। त्यसैले जे भएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक चाहिँ संवैधानिक निकाय हो, दोस्रो यसले आफ्नो अख्तियारी पाएको छ र यसले आफैले मुद्दा लगाएको हुनाले मुद्दाका बारेमा धेरै कुरा भन्नु परेन, भन्न हुँदैन। तर जुन समयमा आउँछ, जसरी आउँछ र जसलाई आउँछ त्यसमा चाहिँ आम मान्छेले शङ्का गरेको हुनाले यो विषयमा स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ध्यान पुर्याउनु पर्यो र आफूलाई पनि सच्याउँदै लैजानु पर्यो भन्ने मेरो चाहिँ धारणा हो।
अब अख्तियारले छ नि पतञ्जलि पछि गिरिबन्धु ती प्रकरणमा छानबिन गर्ला कि नगर्ला प्रश्नहरू त उठेको छ।
होइन, त्यो मैले अघि भने त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यशैली हेर्दा कुनै पनि विषयमा यसो गर्ला भन्ने अनुमान अहिलेसम्म देखिएको छैन। किन देखिएको छैन भने अख्तियार दुरुपयोग अनुसन्धान गर्ला र भ्रष्टाचारीलाई कारवाही गर्ला भन्ने संस्थाका मानिसहरू अधिकांश त विगत हेर्दाखेरि उहाँहरू नै भ्रष्टाचारमा मुछिएर कसैलाई महाभियोग लाउनु पर्ने, कसैलाई मुद्दा लाउनु पर्ने देखिनु। अनि कुनै एक मुद्दामा जस्तै भुटानी शरणार्थीकै प्रकरणमा पनि नाम जोडिएका मान्छेहरूले आफूलाई सफाई भनौँ सार्वजनिक रूपमा चाहिँ सफाईको दिन नचाहनु। अनि अर्को कुरा चाहिँ सञ्चार माध्यममा जसरी घटनाक्रमहरू आउँछन् ती घटनाहरू विभिन्न ढङ्गबाट, अप्रत्याशित ढङ्गबाट कसलाई कति बेला कुन मुद्दा कसरी दर्ता हुन्छ अनुमान पनि गर्न नसकिनुले के देखाउँछ भने अब कसलाई छानबिन हुन्छ र कसलाई हुँदैन भन्ने कुराको हाम्रो न विगतको अख्तियारको विगतको अनुभवले गर्न सकिन्छ न अहिले वर्तमानले गर्न सकिन्छ। त्यसैले अधिकार पाएको संस्था हो, त्यसमा विश्वास सबैले गर्नुपर्छ र विश्वास गर्न लायक बनाउँदै लैजाने जिम्मा पनि त्यहीका पदाधिकारीको हो। किनभने त्यहाँ जुन मुद्दा दर्ता हुन्छ कहिलेकाहीँ कुन सदस्यले साइन नगरेको, कहिले कुन अर्को सदस्यले नमानेको, त्यहीभित्र पनि एकमत हुन नसक्नुको घटनाक्रमहरूले त्यसको विश्वसनीयता चाहिँ कमजोर बनाएको देख्दछु।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, हाम्रो देशमा भ्रष्टाचारको काण्डहरूको पर्दाफास हुनैपर्छ होइन, दोषी जोसुकै होस् कारवाही हुनुपर्छ। तर तपाईँलाई थाहा छ अख्तियारले अब मन्त्री परिषदको निर्णयलाई पनि छानबिनमा ल्यायो, नीतिगत भ्रष्टाचारलाई पनि ल्यायो।
हो,
अब माधव कुमार नेपालको कारणले अरू पनि त फस्न सक्छ नि त, होइन त?
एकदम ठिक। अब हो ऋषिजी, मैले यही कुरा भनेको हो।
अरूमाथि पनि त छानबिन होला नि त अब त,
होइन, सुन्नु न, मैले अहिले के भनेको भन्न चाहेको नीतिगत रूपमा भने कुनै पनि भ्रष्टाचार जन्य गतिविधिमा संलग्न रहेका जुनसुकै पदमा जुनसुकै हैसियतमा रहेका मान्छेका बारेमा पनि सूचना सार्वजनिक गरेर घटनाक्रमलाई सार्वजनिक गरेर त्यसको भण्डाफोर गर्ने जिम्मा सञ्चार माध्यमको हो, सचेत नागरिकको हो, उहाँहरूले बाहिर ल्याउनुहुन्छ। त्यस्तो घटनालाई कानुन सम्मत ढङ्गबाट, वैधानिक ढङ्गबाट कारवाही गर्ने प्रक्रिया थाल्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएको हो। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै एक मुद्दामा, यही प्रकृतिको मुद्दामा यो नीतिगत निर्णय भएको हुनाले अख्तियार दुरुपयोग अनुसन्धानको क्षेत्राधिकारभित्र नपर्ने भनेर मुद्दा थन्क्याउनु, अनि फेरि वर्षौंपछि सोही प्रकृतिको अर्को मानिससँग जोडिएको मुद्दालाई बिउताउनु ले के देखिन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका गतिविधिहरू शङ्कास्पद छन्, यो अनुमान गर्न लायकका देखिएनन्। त्यसैले अनुमान गर्दाखेरि पनि फेल खाने अवस्था रहेको हुनाले केही भन्नै सकिएन यसका बारेमा। बरु मेरो अनुरोध चाहिँ के हो भने जनताले पनि अनुमान गर्न सक्ने, विषयगत विज्ञले पनि अनुमान गर्न सक्ने र जो मानिसहरू संलग्न छन् तिनलाई पनि यो गतिविधि मैले गरेँ भने म दण्डित हुन्छु है भन्ने खालको बुझाइ विकास गर्न सक्ने किसिमको चाहिँ कार्य अख्तियारले गर्नुपर्छ, अख्तियार जस्ता संस्थाहरूले। तर यो चाहिँ आकस्मिक रूपमा, अप्रत्याशित रूपमा एउटै विषयमा फरक फरक धारणाका साथ यसरी अभियोजन तयार गर्दा चाहिँ शङ्का उत्पन्न हुन्छ।
होइन? अहिलेको अवस्थामा अब मन्त्री परिषदका नीतिगत निर्णयहरू पनि त छानबिन गर्न अख्तियार तयार भएको हो कि होइन, तपाईँलाई के लाग्छ?
होइन, एउटा घटना मैले अघि त भनिसकेँ त ऋषिजी, मैले एउटा घटनामा चाहिँ मैले भन्दैछु, मैले भनिसकेँ, कुनै यस्तै प्रकृतिको, यहाँले भनिहाल्नुभयो, कुनै यस्तै प्रकृतिको अर्को घटनालाई चाहिँ यो नीतिगत निर्णय हो, अख्तियारको क्षेत्राधिकारभित्र परेन भन्ने, र सोही प्रकृतिको अर्को निर्णयलाई फेरि अगाडि ल्याउने, यसो गर्दा त अनुमानै गर्न सकिएन नि।
होइन, तपाईँले भन्नुभयो, तर अरू घटनाको कुरा गरेँ क्या मैले। अरू
कुनै बेला तपाईँ चाहिँ यस्तो हो भनेर म चाहिँ वैष्णव हो भनेर माछा मासु पटक्कै नखाने, फेरि अर्को ठाउँमा गएर बस्दाखेरि चाहिँ होइन म त यो चाहिँ खान मिल्छ भनेर खान थाल्नुभयो भने पहिचान के हुन्छ त? तपाईँको कार्यशैलीप्रति, तपाईँको जीवनशैली।
अब त गिरिबन्धु त्रिष्ठको बारेमा पनि छानबिन गर्नु पर्यो अख्तियारले।
होइन, मेरो त सुरुदेखि नै के छ धारणा छ भन्दा मन्त्री परिषदले निर्णय गर्यो भन्दैमा गैर कानुनी, जनविरोधी अथवा राष्ट्रलाई अहित हुने, भ्रष्टाचार जन्य कुनै पनि निर्णय गर्न पाइँदैन। किनभने तपाईँलाई एउटा मन्त्रीले चाहिँ सानो काम गर्यो भने पनि भ्रष्टाचारमा पर्ने, तर त्यही कुरा ठुलो निकायले गर्यो भने चाहिँ नपर्ने भन्नु त विरोधाभासपूर्ण हो नि त। त्यसो भए त जोसुकै मान्छेले पनि त्यसलाई मन्त्री परिषदबाट गराउँछन् नि। त्यसो भएको हुनाले हामीले मूल रूपमा जान्नुपर्ने कुरा के हो भने एउटा गैर कानुनी हो कि होइन एक, दोस्रो त्यो भ्रष्टाचार जन्य हो कि होइन, त्यो प्रस्तावमा दुराशय वा पूर्वाग्रह वा चाहिँ राज्यलाई नोक्सानी पुर्याउने खालको छ कि छैन, तेस्रो नेपाली समाजलाई त्यसले दीर्घकालीन असर पार्छ कि पार्दैन जस्ता राष्ट्रिय हितसँग जोडिएका, जनहितसँग जोडिएका, कानुनसँग जोडिएका, संविधानसँग जोडिएका विषयहरूको स्पष्ट धारणा बनाएर त्यसले कसैलाई कहिल्यै पनि नकारात्मक होइन बरु सकारात्मक प्रभाव पार्ने विषयमा मात्रै मन्त्री परिषदमा लैजाने हो भने मन्त्री परिषदले त गर्ने निर्णयहरू त जनताका पक्षमा हुनु पर्यो, राष्ट्रका पक्षमा हुनु पर्यो, कानुन सम्मत हुनु पर्यो नि। त्यसैले बच्नका लागि मन्त्री परिषदमा लैजाने प्रणालीको व्याख्या अख्तियारले गरेको हो भने त्यो व्याख्या पनि गलत छ। तर कानुन सम्मत छ भने चाहिँ फेरि व्यक्ति विशेषलाई आग्रह पूर्वाग्रह झल्किने गरी कारवाही गर्ने प्रारम्भ गरियो भने हाम्रो मैले अघि भने निकायप्रति नै विश्वास गर्छ।
त्यसो भए जाँदै अहिलेको अवस्थामा देशमा छ नि, अब काङ्ग्रेस पार्टीकै कुरा गर्ने हो भने अब तपाईँहरू एकदम ठुलो सङ्कटमा हुनुहुन्छ क्या।
हजुर हजुर
जनताको बिचमा जान पनि सक्नु भएको छैन, जनताको समस्या समाधान गर्न पनि सक्नु भएको छैन, सरकारमा हुनुहुन्छ।
अनि सरकारमा भएको पार्टी आज यति निर्लेप भयो कि काङ्ग्रेस आफ्नो अस्तित्व उसले देखाउन सकेन, अस्तित्वै देखाउन सकेन क्या राष्ट्रिय राजनीतिमा काङ्ग्रेस।
होइन ऋषिजी, होइन जनतामा जान नसक्नु भन्ने होइन ऋषिजी, त्यस्तो पटक्कै होइन।
आज तपाईँहरू कम्युनिस्टको पछि लाग्नु भएको छ होइन, कम्युनिस्टहरूसँग सहकार्य गर्नुभएको छ, गठबन्धन गर्नुभएको छ।
काङ्ग्रेस भन्ने होइन ऋषिजी, तपाईँले एउटा बुझ्नु न,
अब कम्युनिस्टले जे भने त्यही गर्नुपर्छ तपाईँहरूले।
नेपाली कङ्ग्रेस पार्टी यस्तो सैद्धान्तिक पार्टी हो, व्यवहारिक पार्टी हो, जिम्मेवार पार्टी हो। यो पार्टी अरू जस्तो उत्ताउलो अनि भड्किलो अनि यो पार्टी अरू जस्तो साना साना गतिविधिहरूमा प्रतिक्रिया दिएर आफूलाई क्षणिक चाहिँ लोकप्रिय वा क्षणिक आक्रोशित को आक्रोशको पहिचान देखाउन चाहँदैन। त्यसो भएर हामीले के बुझेका छौँ भने हामीले 79 सालमा जनताका बिचमा गयौँ र हामीले मत प्राप्त गऱ्यौँ। मत प्राप्त गर्दा हामीले जनतालाई सेवा दिने ठाउँमा अरूभन्दा धेरै ठाउँ जित्यौँ। 753मा 332 भन्दा माथि हामीले सिट जितेका छौँ। त्यसैले हामीले सेवा दिनुपर्छ। हामीले 275मा 89 सिट जितेका छौँ। संसदमा हामीले नेतृत्व गर्नुपर्छ। हामीले लगभग 6743 वडा मध्येमा 2662 वडा हामीले जितेका छौँ। त्यहाँ सेवा दिनुपर्छ। 7वटा प्रदेश सरकारमा 3टा प्रदेशमा हाम्रो नेतृत्वको सरकार छ, अन्त मन्त्री छन्, त्यहाँ पनि हामीले सेवा दिनुपर्छ। त्यसैले हामीले अब सडकमा गएर नारा लगाउने होइन, सदनमा बसेर कानुन बनाउने, सरकारमा बसेर सेवा दिने हो। त्यसैले हामी जिम्मेवार छौँ। र बाँकी हामी पार्टीका साथीहरू, जो म जस्ता साथीहरू अहिले जो सदन र सरकारमा छैनौँ, हामी जनताका बिचमा विभिन्न अभियान लिएर जाँदैछौँ। पहिले हामीले जनतामा घर दैलो अभियान लिएर गयौँ, घर घरमा गएर जनतासँग संवाद गऱ्यौँ। त्यस पछाडि आन्तरिक नेपाली कङ्ग्रेसको आन्तरिक साङ्गठनिक अभियान भन्यौँ, सङ्गठनका बारेमा हामी जनतासँग छलफल गऱ्यौँ। र अहिले हामीले भर्खरै मात्रै पनि तथ्यमा आधारित प्रचार अभियान भनेर जनताका बिचमा फेरि लिएर गएका छौँ। हामी छलफल गरिराखेका छौँ। हामी संविधानका बारेमा छलफल गर्दैछौँ, हामी सुशासनका बारेमा छलफल गर्दैछौँ, जनतालाई सम्प्रेषण गर्नुपर्ने सन्देशका बारेमा छलफल गर्दैछौँ, सेवा प्राप्तिका बारेमा छलफल गर्दैछौँ, सुशासनका बारेमा छलफल गर्दैछौँ। त्यसैले कङ्ग्रेस सडकमा जिन्दाबाद मुर्दाबादमा होइन, जनतासँग प्रत्यक्ष संवाद गर्नमा दिनानुदिन काङ्ग्रेस लागिराखेको छ। र काङ्ग्रेस नै यो देशको यस्तो सबैभन्दा ठुलो नेटवर्क भएको सङ्गठन हो, जसको 8 तहको सङ्गठन छ, करिब 9 लाख सदस्य छन् र हामीले नै सबै ठाउँमा जनताको विश्वास पनि जितिराखेको हुनाले जनताको असन्तुष्टिको कारण खोज्दै सन्तुष्टि दिने उपायका खोज्नका लागि पनि हामी उत्तिकै लागेको कुरा ऋषिजीको लोकप्रिय कार्यक्रम मार्फत म सबैलाई भन्न चाहन्छु।
Thank you so much Minji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद Rishiji.
Thank you so much, thank you so much.
हस्, धन्यवाद Rishiji.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो